नमो नारायण, राधे राधे। सदा झैँ आज पनि श्री स्वस्थानी जगदीश्वरीको व्रतकथा लिएर उपस्थित भएका छौँ। आज हामी चौथो दिवसमा चतुर्थो अध्याय प्रारम्भ गर्नेछौँ र श्री स्वस्थानी जगदीश्वरीको कथा प्रारम्भ गर्नु पूर्व सदा झैँ पुष्पाञ्जलीबाट सुरु गरौँ। ॐ श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसत मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। अब चौथो अध्यायमा सतीदेवी कैलाश गृह प्रवेशको वर्णन गरिएको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त कन्यादानको दिन भयो र विष्णु महादेव आउलान् भनी दक्ष प्रजापतिका घरमा गए। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गरे, यज्ञ गराई विधि गरिसके कन्यादान दिन भनी तयार भए। महादेव भने विषभाङ धतुरो खाई मातिकन दक्ष प्रजापतिका घर जान भनी बिर्सिएछन्। विष्णु महादेव आउनु भएन, कन्यादानको बखत भयो, मेरा हात थापौँ भने महादेवलाई हुँदैन, अब कसो गरौँ भनी चित्त आकुल गरिरहेका थिए। तहाँ उपरान्त महादेव कन्यादान दिने दिन आज हो, विष्णु गए होलान् भनी बेला पनि भयो होला भन्ने सम्झेर वृद्ध सन्यासी भई चाँडै दक्षका घरमा खडा हुनुभयो। हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढादेखि आएँ, भोक लागिरहेछ, मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि श्राप गरौँला भनी भन्नुभयो। यति सन्यासी रूप भएका श्री महादेवले आज्ञा गर्नुभएपछि विष्णुले भन्नुभयो, हे भिक्षुक, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि तिमीलाई भिक्षादान दिउँला, अहिले म भए ठाउँमा आई बस्नुहोस् भनी आफूले बसेको सिंहासनमा बसाई महादेव कस्तो बेलामा आइपुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुका हातमा सुम्पन लागेको त्यस्तो बेलामा पुग्नुभयो र विष्णुले आफ्ना मायाले छोपी दक्ष प्रजापतिको आँखा छल गरी सतीदेवीको हात सन्यासी रूप महादेवका हातमा पारिदिनुभयो। त्यो देखि दक्ष प्रजापतिले बडो विषाद गरी, तिमी कपटी रहेछौ, विश्वासमा पर्दा मेरी पुत्री सतीदेवीको यो अवस्था भयो। दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई सतीदेवीको हात महादेवको हातमा पारिदिई अब म जान्छु भनी सन्यास रूप महादेव समक्ष बिदा लिई वैकुण्ठ जानुभयो। विष्णु भगवान गएपछि दक्ष प्रजापतिले सतीदेवी छेउ गई भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा यस्तो भयो, वृद्ध सन्यासी स्वामी पाइस, तैपनि सन्देह नगर, हामी छौँ तलाई हामी पालौँला, अहिले यस्तैका सङ्गमा लागि जा। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवी धिक्कार रहेछु भनी बडो विषाद गरी रुन लागिन्। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, अब रोई कराई के गरौँ, कस्तै भए पनि बाबा महातरीले दिएका मेरा स्वामी यिनै हुन् भनी धैर्य गरिन्। त्यहाँपछि सन्यासी रूप महादेवले सतीदेवी समक्ष आज्ञा गरे, हे स्त्री, अब यहाँ बसी के गर्नु, आफ्ना घरमा जाउँ, तिम्रा बाबा महातारी समक्ष बिदा हौ। यति आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र बिरणीसित गई भनिन्, हे माता पिता, अब म जान्छु भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरणीले बहुतै धैर्य गरी जाऊ भनी बिदा दिए र सतीदेवीले प्रणाम गरी बिदा भइन्। सन्यासी रूप महादेवका अगाडि लागि गइन्। बाटामा जाँदा सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, कहिले घरदेखि ननिस्केकी, सुखमा रहेकी, यस्ती कोमल भएकी तिमीलाई परिश्रम होला, सुस्त सुस्त हिँड भनी आज्ञा गरेको सुनि सतीदेवी भन्दछिन्, हे स्वामी, म त हिँड्न सकुला, हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाना, सुस्त सुस्त हिँडी बक्सनुहोस् भनी यस्तै तरहले अनेक कुरा गर्दै सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्था भएका म यस्ती युवती, मेरो स्वामीलाई कसैले केही गरी मलाई हरी लैजान्छ कि भनी मनमा साह्रै चिन्ता गरी एकछिन पनि नछाडी पछि लागि गइन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूप श्री महादेवले सतीदेवीको चरित्र हेर्नका निमित्त कैलाश पर्वतका टाकुरामा एक खरले तुल्याएको अर्थात् खरले बनाएको घर उत्पन्न गर्नुभयो। हे श्री, हाम्रो घर त्यही हो, आइपुग्यो भनी देखाए। फेरि भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई परिश्रम भयो, एकछिन सुत्छु भनी विष भाङ धतुरो खाई बाहिर सुत्नुभयो। सतीदेवीले त्यो खरदेखि आफ्ना बाबा दक्ष प्रजापतिको घर सम्झी त्यस्तो सुवर्णको घरमा बसेकी मलाई आज यस्तो खरको घरमा बस्नु पर्यो भनी बहुतै विषाद गरी आँखादेखि आँसु खसारिन्। फेरि मेरा कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाई सारीको छेउले आँसु पुछी घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यो देखि कुचाले माकुराको जालो मिल्काई कुचो लगाइन्। फेरि स्वामी जागा होलान्, के खान दिउँला भनी खाने कुरा हेर्न गइन्, केही पाइनन्। चित्त आकुल गरी सन्यासी रूप श्री महादेव सुतेको ठाउँमा आई घोडा मुनि बसिरहिन्। तब 4 दिन भएपछि श्री महादेव जागा भइबक्स्यो र सतीदेवीको मुख हेरी, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुतिस्, यसो गरिस् तैपनि तँलाई खानु पर्दैन थियो, के खाइस् के खाइनस् भनी नाना तरहसँग रिसाउन लाग्नुभयो। आफ्ना स्वामी सन्यासी रूप महादेवले नाना तरहले रिसाउन लागेको देखि सतीदेवीले हँसिलो मुख गरी सन्यासी रूप महादेवको मुख हेरी, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखि जागा गराउन सकिन, सुतेकी पनि छैन, यहाँ आई बसिरहेकी छु। मैले त भण्डारमा जे जे भएको सबै मिठाई इत्यादि खाएँ, हजुरले के खानुहुन्छ भनी भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि उज्यालो मुख गरी स्वामीको भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र के खाइ होली भन्ने करुणामूर्ति सन्यासी रूप महादेवलाई अति करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता फोडेर भित्र गई हेर भने र महादेवले भन्दा फेरि सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर नासी नभएको कहाँ हेर्ने, जाऊ फेरि बनाउनु परे, हजुरको वृद्ध अवस्था भयो, म स्त्री जातिको को बनाइदेला। सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेव उठी खरको भित्तामा लात्ताले हानेर घर फोडी कैलाशको दर्शन दिनुभयो। मणि माणिक्य नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको त्यस्तो घर देखेर सतीदेवी खुसी भई, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसको होला भन्ठानिन् र सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकमा डाकी लगी, हे स्त्री, चोकमा माझमा गाईको गोबरले मण्डल आकार गरी पोतिदेऊ अर्थात् लिपिदेऊ भनी भने सतीदेवीले हवस् भनी लिपिदिन्। सन्यासी रूप महादेवले त्यस पोतेको ठाउँमा गई निर्मल स्फटिक जस्तो वर्ण भई विश्वाम्भर मूर्ति दर्शन दिनुभयो। तब सतीदेवीले मनमा आनन्द गरी आँखादेखि हर्षको आँसु बहाई, म धन्य रहेछु, जगदीश्वर महादेव स्वामी पाएँ भनी फुलको माला गलामा पहिराई 3 फेरा परिक्रमा गरिन् र तहाँ उपरान्त शिवशक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी कैलास प्रवेशो नाम चतुर्थोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुराहरे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। यसरी चौथो अध्यायलाई पूर्ण गरेसँगै श्री स्वस्थानी जगदीश्वरी माताको असीम अनुकम्पा हजुरहरूको घर परिवार लगायत समस्त जनहरूमा रहिरहोस् भन्दै पुष्पाञ्जली प्रारम्भ गर्दैछौँ। श्रवण गर्नुहोला। भक्तिभाव पूर्ण भएर श्री स्वस्थानी जगदीश्वरीको कृपाद्वारा हजुरहरूको सबै मनोरथहरू निश्चय नै पूर्ण होस् भन्दै सुरु गरौँ श्री स्वस्थानी जगदीश्वरीको पुष्पाञ्जली। ओम उपनयतु मङ्गलावा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धं विहितं विहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। ॐ नमः पार्वतीपतये हर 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 महादेव शम्भो।